Hi guys, welcome back to my another video. म आज चाहिँ जलनको मेयर काण्ड, लाइक त्यो 2 इयर्स अगोको जलन र अनि उता हर्क सरी बालेन र हर्क साम्पाङको चाहिँ त्यो लाइक मेयर उठेको बेलाको वाला हो क्या त्यो भिडियो। बालेन नै भएपछि, बालेन हर्क साम्पाङ दुइटै भएपछि रमाइलो होला। जलन भएपछि त कुरै नगरौँ, सुरु गरौँ है त।
सायद हामी मध्येको त्यसलाई आफ्नो ठाउँको मेयरको नाम थाहा नहोला, तर धरानको मेयरको नाम चाहिँ थाहा छ, स्योर हो। किन भन्दा उहाँले देशभरि यति तहल्का मचाउनु भयो, पुरै छोडिदिउँ। त्यो पनि एउटा फेसबुक स्ट्याटसले।
काठमाडौँ सफा सुग्घर होस् भन्न खातिर मैले एउटा स्टेटस के लेखेको थिएँ, त्यसले यति ठुलो भूकम्प गयो।
धरानी जनताको लागि म केही गर्छु भनेर आउनु भएको छ, त्यो पनि इतिहास बोकेका ठुल्ठुला दलहरूलाई एक्लैले जितेर। त्यो जितको पछाडि कति सङ्घर्ष लुकेको छ।
हिजो यो वाला हर्क साम्पाङको यस्तो राजा बनाउनु भयो, मलाई नै बनाउनु भनेको पुरा।
हामीलाई भन्दा उहाँलाई धेरै थाहा होला, किन भन्दा हामीले त भर्खर चिने आउनु त जितिसकेपछि मिडियाको पनि पहिला खासै साथ थिएन, अनि उहाँ कति स्याभेज हुनुहुन्छ भन्ने त हामी सबैलाई थाहा छ।
यहाँ कङ्ग्रेस, एमाले लगायतका अन्य माओवादी ठुला दलबाट चाहिँ नियुक्ति भएका कर्मचारीहरू
उनीको आफ्नो दललाई पनि टेर्दैनन्, मरिगए तपाईँको चाहिँ यो ठाउँमा पानी समस्या छ,
निकालिदिन्छु।
फेरि उहाँ मल्टी ट्यालेन्ट पनि हो।
नि।
अच्छा,
यसो गीत गजल लेख्छु अनि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ। कविताहरू पनि लेख्छु होइन।
कविता गीत गजल लेख्ने मात्र होइन, गिटार बजाउनुहुन्छ, मादल पनि बजाउनुहुन्छ, बजाउने मात्र हो र सँगै गीत पनि गाउनुहुन्छ।
त्यो गीत गाउन सक्नुहुन्छ आज तपाईँ?
क्यू नहीं?
स्वर त राम्रो छैन नि त।
स्वर त साह्रै अमला खाएर बिगारिएछ।
अनि अमला खाने हो त, यी यो खाने हो अनि निस्किन्छ राम्रो स्वर।
के हो त्यो?
यो हजुरको लागि भनेर ग्रिन टी लिएर आएको।
त्यो हो?
हो नि। लिनुहोस्।
A few moments later.
को हर्के? हर्के को हो?
यहाँ त
किन के भयो?
के हो
यो? ग्रिन टी।
हावादारी कुरा गर्नुहुन्छ?
कस्तो हावादारी? ग्रिन टी नभएर के बियर हो त?
हो नि।
के हाम्रो मेयर साहबले बियर खानुहुन्छ जस्तो लाग्छ हजुरलाई?
राईको छोरो खान्छ नि, म बाहुनको छोरो भएर त कहिले बजाइदिन्छु।
त्यही त, यो बियर मात्र होइन, गाँजै खाए पनि केही फरक पर्दैन।
नेपाल सरकारले गाँजा बाँड्नुपर्छ,
तर घुस चाहिँ खानु भएन।
राइट कुरा। राईको छोरो खान्छ नि, म बाहुनको छोरो भएर त कहिले बजाइदिन्छु।
घाँटीमा टेस्की आमाको। अब यसरी ग्रिन टी खान्छु, बियर खायो भनेर आलोचना गर्छन्।
आलोचना त गरिहाल्छन् नि, सुती सुती हजुरको कुरा काट्नेहरू पनि छन् यहाँ।
अर्कैले इज्जत फालेको थियो म त विरक्त लाग्छ, त्यस्तो मन पर्छ
होइन मलाई। एउटा होइन, लाइक एउटा मान्छेले चाहिँ मेरो भिडियोमा कमेन्ट गरेको थियो कि तपाईँ पनि जलनको भिडियोमा गएर हेर्नु भनेर यो भिडियोको लिङ्क हाल्दै त मलाई आज याद आयो। अनि मैले गएर हेरेको त यो मान्छेले चाहिँ कहाँ म र यो मान्छे सेम छ त, जो पाइ त्यही।
हर्केले इज्जत फालेपछि बस्छ केही भन्ने सोचेको त कुरै काटेर त्यसको दिन जाने भयो। फेरि भन्छ जसले मेरो कुरा काट्छ त्यो भ्रष्टाचारी नेताको झोले हो भन्छ। गधा गधा।
आफ्नो बाउको उमेरको मान्छेलाई गधा
होइन। अनि गिटी बोक्छ, पाइप बोक्छ, फुल बोक्छ, त उसले अर्डर दिने हो नि त।
आफू मात्रै गरे त हुन्थ्यो नि, ठाउँ ठाउँका मान्छे बोला बोला ढुङ्गा बोकाउँछ हौ, ढुङ्गा बोकाउँछ हौ। फेरि गएका हेर्न रे, उयो विन्ड चिटर लाउँदै ढुङ्गा बोक्न गएका भेडाहरू।
काम नपाएर घरमा सुतेर अरूको कुरा काट्नेले जनसन्धान गर्न जाने मान्छेलाई भेडा अरे।
लाज पनि लाग्नुपर्ने।
उहाँले श्रम संस्कृतिको सुरुवात गर्दैछु भन्दै हुनुहुन्छ, गए हुन्छ ढुङ्गा बोक्नु, नभए चुप्प लगाएर बस्ने क्या, धेरै जान्ने भएर कुरा काट्ने होइन।
टप लेभलमा पुगेपछि के काम गर्नु
साथीहरू, मान्छेहरू आफू नै केही गर्नु सक्दैन, अरूले गरेको होला नि त्यो
भन्दा त्यसको दिमाग छैन अलिकति।
कन्ट्रोल।
पढेकै थिएन होला हामीले।
म त समाजशास्त्र र राजनीति शास्त्रमा स्नातक गरेको व्यक्ति हो नि।
कस्तो कत्रो पढेको अरे त्यसले
के पढेछ त?
लास्ट बेन्चर होला त पक्कै।
हामी जस्तै थियो जस्तो छ।
काम गर्नु छैन, हावामा करायो बस।
लेबर काम गर्ने हो के?
तिमीहरूलाई म थुक्छु थुक्छु।
Who are you?
गधा।
Who are you? तपाईँ मेयर भइसकेपछि पहिलो यात्रा हो काठमाडौँ तपाईँको?
पहिलो यात्रा।
किन आउनुभयो काठमाडौँ?
राशि बिग्रेको काठमाडौँ छिरेर भने।
अनि काठमाडौँ आइसकेपछि उहाँको राशि बिग्रिनुको कारण चाहिँ के हो बाबा?
प्रचण्डलाई जब भेटिसकेपछि हर्क साम्पाङ बेग्लै भएका हुन्।
त मलाई पनि त्यस्तै लागिरहेछ, कतै प्रचण्डले तुना मुना त लगाइदिनु भयो।
हो, बस बस।
बिल्कुल गलत।
धरानमा हामी धेरै काम गरिरहेका छौँ।
उनले गरेको अहिलेसम्मको काम भनेको चाहिँ पकुवा खोलाबाट पानी ल्याउने। पकुवा खोलामा चाहिँ हिउँदमा चाहिँ कमिला तर्छ।
काम नगरेपछि विरोध गर्छन्, काम गरे पनि छोड्दैनन् त के हो यार?
म पहिला हर्क साम्पाङको सपोर्टरै थिएँ।
भनेपछि पहिला सपोर्टर हुनुहुन्थ्यो, अहिले विरोधी हुनुभयो, किन, के कारण हो भन्नुहोस् त?
भन्छु, हर्क साम्पाङले जब एउटा घमण्डपना देखायो, एउटा घमण्डीपना देखायो।
अलिकति घमण्डी चाहिँ घमण्डी भन्छन् मलाई, तर जेसुकै होस् होइन, I will bring the change.
Harka साम्पाङलाई म सपोर्ट गर्छु, तर हर्केलाई मैले विरोध गर्ने हो।
को हर्के? को हो? को हर्के?
उसको व्यवहार अहिले हर्के भएको छ।
कहाँ हर्के भनेर हुन्छ?
भन्छु म, हर्के भन्छु।
खै कसलाई भने हो?
हर्क साम्पाङ आज हर्के भएको कारणले हर्के व्यवहारलाई मैले विरोध गरेको।
तपाईँहरूको विरोधले त हुन त के ख्यास्छ र ख्यास्न त।
मेरो विरोधीहरूले के खुत्याउँछ, मेरो विरोधीले मलाई जेसुकै भनोस्, मलाई केही हुँदैन, यो हो मैले तरिका।
चुपो लागेर बस्नको लागि म अनुरोध गर्न चाहन्छु।
अनि के हामी चाहिँ बोल्न नपाउने?
यी झोलेहरू मलाई गाली गर्ने यो त्यो भन्ने पुरै यिनीहरूसँग चाहिँ नि म एक्लै जुझ्न सक्छु।
झोले होइन, म स्वतन्त्र नागरिक हुँ। खेल्ने हो, खेल्ने हो, सिङ्गल पनि सिङ्गल, ग्याङ पनि ग्याङ।
धम्की दिन्छ क्या मलाई, दिनभरि आऊ म त्यहाँ खोलामा ढुङ्गा बोकाउँछु।
ढुङ्गा बोकाउँछु भने त हजुरको डायलग नै भइसक्यो।
केपी ओली, शेर्बा देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु। तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु।
तपाईँले
बोक्नु परेन, काम गर्नु
बोक्नुपर्छ भन्ने कहाँ छ र? अब सानो सानो यसो बोक्ने
होइन, हजुरलाई त झन् अरूभन्दा धेरै बोकाउँछ भन्ने के कुरा गर्नुहुन्छ?
मैले कसो के बिगेर छु यहाँ?
धरानमा कुकुरले धरी ढुङ्गाको साझा रहेछ। अनि
What the dog doing?
अति हात भयो।
प्रचण्डसँग भेटेर नसोधेको?
भन्नुहोस् न त, प्रचण्डसँग भेटेर के के कुरा गर्नुभयो?
ढुङ्गा बोक्नु के अरे बोलाएको छु, आउँछु भन्नुभएको छ।
आउँदैन।
आउँदैन भन्नुहुन्छ त, त्यहाँ आउनुभयो भने बोकाउनुहुन्छ ढुङ्गा?
बोक्नु ढुङ्गा।
अनि लाइक थम्बनेलमा त बालेन पनि हुन्छ, खोइ त बालेन।
तान्ने यसो गीत
सम्भव छैन, त्यो सम्भवै छैन।
त्यो धेरै दिनभरि भने होइन, यसो आएर 1 मिनट 2 मिनट यसो रमाउने,
दिउँसै रात पार्न सकिँदैन।
अनि हजुरले बालेन दाईको बारेमा के भन्न चाहनुहुन्छ?
को बालेन चाहिँ? को बालेन?
मालुम नि तेरो
चिन्दिन त उसलाई बित्था।
बालेन को चिन्नुहुन्न?
बालेन बालेन भन्छ, को बालेन भने?
इन्जिनियर हो।
के इन्जिनियर हो?
मिहिनेत गर्ने इन्जिनियर।
इन्जिनियरिङ गर्ने मान्छे राजनीतिमा आउने होइन क्या, ऊ भनेको प्राविधिक हो। प्राविधिकले त घर बनाउने हो, पुल बनाउने हो।
फुच्चे के बोलेको? इन्जिनियर नेता होइनन् भनेपछि त आधारभूत रूपमै गल्ती भयो।
इन्जिनियरले त्यही गर्ने हो क्या, भत्काउने बनाउने घरहरू।
डाक्टर साहबसँग मुखमुखी लाग्छस्? यो मान्छेको पेसासँग सम्बन्धित होइन, मान्छेको चेतनासँग सम्बन्धित।
घर मात्रै बनाउन जानेर हुँदैन। Politics is something different from engineering.
Xi Jinping कुन ब्याकग्राउन्डका हुन् थाहा छ त हर्क साम्पाङलाई?
यो पनि भनिराख्ने कुरा हो।
मैले सुनेको त चाइनिज क्याबिनेटमा 60% इन्जिनियर छन् इन्जिनियरले राजनीति नै गर्नु हुँदैन, प्राविधिक भनेको चाहिँ कुरै बुझ्दैन भन्ने होइन।
त्यो कुरा फ्याक्ट हो। त्यो त
सही हो, सही।
प्राविधिकले नीति बनाउन आउँदैन उसलाई।
काठमाडौँ महानगरपालिका चलाउने नीति त छ नि त हामीसँग।
इतिहास पढेको हुनु पर्यो, राजनीति भनेको के हो भन्ने बुझेको हुनु पर्यो।
इतिहासको कुरा गरेर
राजनीति भनेको राज्य चलाउने नीति हो, विकास गर्ने हो नि त।
विकास भनेको के हो? घर र सडक मात्रै बनाउनु हो कि मान्छेलाई बचाउनु हो? भात त खाँदै थियो होला नि त त्यो दोकानमा, त्यो कति रुँदै थियो नि होइन? अब कसरी भात खाने होला त त्यो दोकान चलाउनेले?
त्यसलाई चाहिँ मैले कहिले पनि गलत
कसले एउटा प्रश्न सोध्नु भयो, फोहोर उठिसक्यो अनि फोहोर नउठाएर के गरिरहेको?
म दिनभरि सुतेर बस्छु।
म दिनभरि सुतेर बस्छु।
त्यही त बालेन शाहले काम पनि गर्दैन, रात दिन सुतिरहन्छ जस्तो लाग्छ क्या हजुरलाई? काम त गर्दै हुनुहुन्छ होला नि आफ्नो तालमा।
फोहोर सोरेर देखायो भने
फेरि फोहोरको कुरा निकाल्नु भयो यार, फोहोर त सोरिहाल्नु।
उहाँले किन फोहोर सोर्नु सक्नु भएन म भनिदिउँ, डिप्लोमेसी फेल छ उहाँको।
असहयोग गरे भन्नुहुन्छ मान्छे।
असहयोग गर्नेलाई त त्यो सहयोग गर्ने बनाउनु पर्यो त।
यो खानेपानीलाई चाहिँ के गरौँ?
सत्यलाई स्वीकार्नुहोस्, फोहोरलाई फोहोर भन्नुहोस् क्या। धरानले जसो कसरी म्यानेज गरिरहेको छ त्यो सिक्नु सिक्नु छैन नि त्यतिकै ठुलो कुरा गर्ने।
होइन, म त सिक्दै सिक्दिनँ। म आफै जान्ने हुँ, मलाई त अरू केही पनि चाहिँदैन। उपत्यकामा भएको चिजहरूलाई जोगाउन सक्यौँ, त्यो चिज देखाउन सक्यौँ भने टुरिस्टहरू त हामी धान्न पनि सक्दैनौँ।
त्यस्तो गनाइराखेको छ भने को आउँछ टुरिस्ट? आउँछ कोही?
अहिले विद्यासुन्दर शाक्यजी 5 वर्षमा गरेको कामलाई चाहिँ तपाईँ आफैले चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
विद्यासुन्दर शाक्यजी उहाँले एकदम राम्रो कामहरू गर्नुभएको छ, तर मैले चाहिँ के भन्छु भन्दाखेरि उहाँभन्दा धेरै बढी काम हामी चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
फोहोर त सोर्नु सकेन भने अरू के गर्न सक्छ भन्ने हो क्या।
यो सहरलाई कसरी व्यवस्थित बनाउन सकिन्छ त्यसको क्लियर भिजन छ हामी।
क्यापिटल सिटीलाई दुर्गन्धित बनाएर डुङ डुङ गनाउने बनाउनेहरूले ठुलो गफ गरेर हुन्छ।
गजब बेइज्जती है।
काठमाडौँको फोहोर सोरिसकेपछि मात्रै बोल्नु होला। फोहोर सोर्नुपर्छ सुरुमा, त्यो चाहिँ नसोरेर किन सहर भत्काएर?
अनि बालेनलाई जहिले विरोध गरिरहने
होइन, त्यस्तो केही पनि छैन, मैले उहाँलाई यसो चलाइदिएको मात्रै।
ल एकचोटि विरोध गरे भयो, गर्या छ गर्या छ गर्या छ गर्या छ गर्या छ गर्या छ।
फोहोर त उठाउनुपर्छ। म त बालेन सरलाई पनि त्यही
भएन नि त, उसको फोहोर उतासँग उसले उठाउँछ काठमाडौँको त उसलाई मतलब भएन नि त।
धरानको मेयर भएर काठमाडौँको चासो भन्नेहरू पनि धेरै देख्छु म फेसबुकमा। म त लिम्बुया धुरामा नामी जिल्लासम्म आन्दोलन गरेर पक्राउ परेको मान्छे हुँ। भनिसकेपछि नेपालीले नेपालभरि नै चासो दिँदाखेरि त्यस्तो फरक पर्छ।
उहाँले भनेको पनि ठिकै हो, यो त हामी सबैको राजधानी हो, यहाँ के भइरहेछ कस्तो भइरहेछ अलिकति चासो गुनासो त राख्न पाइयो नि त।
उसलाई बोल्न जरुर छैन, ऊ धरानको लागि मात्रै बोल्ने हो, ऊ काठमाडौँको मेयर होइन।
काठमाडौँको कुरा गर्नुहुन्छ, काठमाडौँ फोहोर थियो, फोहोर छ भने मैले, त्यसमा के छ त? सत्य रातलाई रात भन्न सक्नुपर्छ, दिनलाई दिन।
यो जुन एटिट्युड छ नि हाम्रो हर्कजीको, त्यो एटिट्युड चाहिँ प्रधानमन्त्री र राष्ट्रपति भइसकेपछि देखाउने एटिट्युड हो।
भविष्यमा तपाईँ यो देशको चाहिँ मन्त्रीदेखि प्रधानमन्त्री बन्ने चाहना राख्नुहुन्छ?
चाहना त सबैकै हुन्छ।
यस्तो ताल यस्तो बच्चापनाले कसैले पनि प्रधानमन्त्री र राष्ट्रपति होस् भन्ने हामी चाहँदैनौँ।
हो लागेर बस्नको लागि म अनुरोध गर्न चाहन्छु।
अनि एउटा कुरा, हजुरले बालेन शाहलाई फोहोर सोरेन भनेर प्रहार गरिरहने,
जबसम्म फोहोर उठ्दैन तबसम्म फोहोर सोर्ने हुनुपर्छ जस्तो लाग्छ। फोहोर त सोर्नु सकेन भने अरू के गर्न सक्छ भन्ने हो क्या। धेरै कमेन्ट गरेँ उहाँको बारेमा, तर उहाँलाई एउटा सजेसनको रूपमा जाओस् यी कुरा।
उहाँले मलाई क्रिटिसाइज गर्नुभएको भोलिको दिनमा यो चिजलाई चिरेर यो चिजबाट नआत्तिएर बालेनले चाहिँ केही गर्छ भन्ने हो।
राइट।
ल अब त्यसो भए यसो गरौँ, उहाँले मादल बजाउनुहुन्छ, हजुरले गीत गाउनुहोस्। भनौँ भन्दा हजुर फेरि ऱ्यापर हो या?
म ऱ्यापर मात्र होइन, ट्रु म्युजिक आर्टिस्ट हो, लोक दोहोरी नै गाउन सक्छु।
सही हो, त्यसो भए हजुरले मादल बजाउनुहोस्, उहाँले गीत गाउनुहुन्छ।
वा माया वा वा जिम्थ्याला चिवा
यो दोहोरी हो र दोहोरी गीत गाउनुहोस् भनेको
गीत भन्दा पनि मलाई काम गर्न मन छ।
काम गरेर देखाउनु नि, म बालेनजीलाई यहाँबाट पनि भन्छु।
तैँले चाहिँ के गरेको छस्? बोल्नुहोस् न।
3 महिनाभित्र त हामीले 4 ठाउँबाट पानी जोडिसक्यौँ, फेरि नगरपालिकाको 1 रुपियाँ बजेट नचलाएको फेरि।
जनप्रतिनिधि भनेको त यस्तो हुनुपर्छ।
त्यही अनि मलाई दिनु पर्यो भने 100मा कति नम्बर दिनु?
होइन, मैले त अस्ति 32 नम्बर त दिएको थिएँ, बढ्दैछ उसको 35 जति पुगिरहेछ।
र बालेनको?
बालेनको त 0बाट पनि तल झर्दैछ।
होइन, अहिले जज गर्न मिल्दैन, उहाँहरूको कार्यकाल सुरु भएको त भर्खर भयो 3-4 महिना।
फुल फ्लेजमा दुवैजना काम हेर्न पाएको भए पो मूल्याङ्कन गर्ने।
होइन, 5 वर्षसम्म फुल्ली काम गर्न दिउँ अनि बल्ल जज गर्न मिल्छ क्या, यसले यति काम गर्यो, यसलाई यति नम्बर, यसलाई यति भनेर।
तपाईँले मलाई पढाउने?
चाहिँ दुइटै मेयरहरू मनपर्छ। बालेनको त कुरै छोडिदिउँ, लाइक नेक्स्ट लेभलको भइहाल्यो। हर्क साम्पाङ नै मनपर्छ। त्यस्तो लाइक यो अहिलेको टाउके नेताहरूभन्दा त धेरै राम्रो छ हर्क साम्पाङ। रमाइलो भयो। Thank you for watching. त्यो लाइक त्यो अस्ति नै त्यो फोहोरहरू उठाउन दिएको थिएन, के के भएको थियो नि त, त्यही बेलाको चाहिँ रहेछ कि जति हेर नि फोहोर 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 भन्न थियो नि त, इरिटेट पार्ने गरेर त्यति बेला चाहिँ अलिक आउँदैन थियो, तर ठिकै भयो। अहिले लाइक 2 इयर्स पछि हेरेँ नि त मैले भिडियो, रमाइलो भयो हेर्दाखेरि। Thank you for watching guys, bye bye, see you in another video.